सो गाइज, आजको नयाँ भिडियोमा तपाईहरुलाई म फेरि पनि welcome गर्न चाहन्छु। र आजको भिडियो चाहिँ विशेष गरेर देख्न सक्नुहुन्छ यो आलुको दानासँग सम्बन्धित रहेको छ। यो देख्न सक्नुहुन्छ नर्मलदेखि नै यो आलुकै दाना हो, उसिनेर अथवा तरकारी खाने तपाईहरुको दैनिक जीवनमा प्रयोग हुने आलुको दाना त्यही आलुको दाना हो। र यो आलुको दानाको रहस्य एउटा यस्तो छ कि योबाट चाहिँ हामीले बिजुली निकालेर यो बत्तीलाई बाल्न सक्छौँ। सही सुन्नुभयो साथीहरू, बत्तीलाई यत्तिकै जोडेर त बल्दैन, यसमा थोरै चेन्जेस गर्नुपर्ने हुन्छ। र साथीहरू, आज म तपाईँहरूलाई प्र्याक्टिकली रूपमा यो आलुको दानाबाट कति बिजुली निक्लिन्छ त, हामीलाई यो बत्ती बाल्न पर्याप्त हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँहरूलाई म प्र्याक्टिकली रूपमा देखाउनको लागि देख्न सक्नुहुन्छ। मल्टिमिटरसहित लिएर उपस्थित भएको छु। आखिर योबाट कति बिजुली निक्लिन्छ भनेर देख्न सक्नुहुन्छ। मल्टिमिटर एकदमै वर्किङ कन्डिसनमा रहेको छ। र आजको भिडियो सुरु गरौँ। र साथीहरू, यो आलुको दानाबाट चाहिँ बिजुली निकाल्नको लागि चाहिँ हामीलाई देख्न सक्नुहुन्छ एउटा हामीलाई कप्पर चाहिन्छ। कप्परको लागि चाहिँ मैले देख्न सक्नुहुन्छ यो कप्परकै तार हुन्छ, तामाकै तार हुन्छ। यो तारलाई लिएँ र यो पोजिटिभको काम गर्छ, यसले प्लसको काम गर्छ भने हामीले नेगेटिभ माइनसको लागि देख्न सक्नुहुन्छ यो जिङ्क भएर तपाईँहरूले कुनै काँटीहरू पनि लिन सक्नुहुन्छ। मैले चाहिँ देख्न सक्नुहुन्छ टिनको टुक्रालाई लिएको छु। यो टिनको काटेर यसरी मिलाएर यसले माइनसको काम गर्छ, यसले प्लसको काम गर्छ। र यो दुईटालाई चाहिँ हामीले आपसमा यहाँनिर आलुको दानाको एक छेउमा यो यसरी भसाइदिनु पर्ने हुन्छ। यसले माइनसको काम गर्यो भने अब यसले चाहिँ पोजिटिभको काम गर्छ। यसको लागि चाहिँ मैले यहाँनिर थोरै छेडेर भित्र पर्ने गरी यहाँ घुसाइदिनु पर्ने हुन्छ। र साथीहरू देख्न सक्नुहुन्छ यो प्लस यो माइनस, यहाँबाट बिजुली अब निक्लिसकेको छ। यसको लागि चाहिँ यो एक दानाको आलुको लागि चाहिँ म तपाईँहरूलाई यो मल्टिमिटरमा चाहिँ भन्न चाहन्छु कति बिजुली निक्ल्यो त एक दाना आलुबाट। यसलाई यहाँनिर म सेट गर्छु। योबाट निक्लिने करेन्ट भनेको डिसी करेन्ट हो। यसलाई चाहिँ मैले डिसीमा सेट गर्नुपर्ने हुन्छ। डिसीको 20 भोल्ट, योबाट एकदमै थोरै भोल्टेज निक्लिन सक्छ, त्यसैले मैले 20 भोल्टमा मात्रै सेट गरिदिएँ। र साथीहरू देख्न सक्नुहुन्छ यो हाम्रो पोजिटिभ तार रहेको थियो भने यो हाम्रो नेगेटिभ तार रहेको छ। यो नेगेटिभ लाउने बित्तिकै देख्न सक्नुहुन्छ 0.59 भोल्टेज, 0.59 देख्न सक्नुहुन्छ 0.57 भोल्ट निक्लेको छ, यानि कि 0.57 भोल्ट निक्लेको छ। 57 भनेपछि झन्डै झन्डै आधा भोल्टभन्दा अलिकति बढी निक्लेको छ एक दाना आलुबाट। देख्न सक्नुहुन्छ 61 60 61 16 भएर ग्लो भइरहेछ, यानि कि आलुबाट बिजुली निक्लिन्छ। त्यो हामीलाई थाहा भयो, आलुबाट बिजुली निकाल्न सकिन्छ। तर यो एक दाना आलुबाट हामीले यो बत्तीलाई बाल्न सक्दैनौँ। यसलाई बाल्नको लागि कम्तीमा पनि 220 भोल्टको आवश्यकता पर्छ। त्यसैको बावजुद पनि म तपाईँहरूलाई सानो बत्ती बालेरै देखाउने छु। त्यसको लागि चाहिँ मैले धेरैवटा आलुलाई चाहिँ सिरिजमा कनेक्ट गर्नुपर्ने हुन्छ। हामी अब त्योतर्फ लाग्नेछौँ र देख्न सक्नुहुन्छ अब यसलाई चाहिँ म अब सिरिजमा कनेक्ट गर्न चाहन्छु आलुहरूलाई। देख्न सक्नुहुन्छ मैले यो सिरिजमा कनेक्ट गर्नको लागि देख्न सक्नुहुन्छ थुप्रै यो जिङ्क टिनको टुक्राहरू लगाएर यता माइनस यता प्लस, कप्पर प्लस यता माइनस, कप्पर क्याथोड यता एनोड, जिङ्क चाहिँ एनोडको काम गरो भनिसकेपछि देख्न सक्नुहुन्छ मैले चाहिँ अब यत्तिका धेरै आलुहरू लिएर यिनीहरूलाई चाहिँ आपसमा कनेक्ट गरिदिनेछु। देख्न सक्नुहुन्छ यहाँनिर एउटा गरिदिउँ, यसले हाम्रो नेगेटिभको काम गरो। देख्न सक्नुहुन्छ मैले आपसमा जोडिने काम जारी छ। यहाँ जोड्ने, यतापट्टि positive negative positive negative positive गर्दा गर्दै यो चाहिँ सिरिजमा कनेक्ट हुन्छ। र देख्न सक्नुहुन्छ मैले चाहिँ अन्तिम यो नेगेटिभको लागि चाहिँ पहेँलो वायर लिएको छु। यहाँनिर मैले अब यो अन्तिम हो नेगेटिभको, यहाँनिरबाट हाम्रो नेगेटिभ चार्ज निक्ल्यो भने यहाँनिरबाट हाम्रो पोजिटिभ चार्ज निक्लिन्छ। यहाँनिरबाट यो पोजिटिभको लागि मैले यो वायर लिएको छु। र साथीहरू देख्न सक्नुहुन्छ 1 2 4 5 6 1 2 3 4 5 6 7वटा पोटेटोलाई चाहिँ मैले सिरिजमा कनेक्ट गरिदिएको छु र 7वटा पोटेटोलाई चाहिँ सिरिजमा कनेक्ट गर्दा कति भोल्ट निक्ल्यो त अब हामी हेर्नेछौँ। देख्न सक्नुहुन्छ यो नेगेटिभ यो पोजिटिभ भनेर मैले भनेको थिएँ र यो देख्न सक्नुहुन्छ मल्टिमिटरलाई चाहिँ पुनः म भोल्टेजमा सेट गरेर यहाँनिर चाहिँ यसलाई यहाँनिर चाहिँ राखेर अब म यहाँनिर नेगेटिभलाई यो र पोजिटिभको यो वायरमा चाहिँ टच गर्ने बित्तिकै कति भोल्टेज सो गरेको छ देख्न सक्नुहुन्छ साथीहरू। 5.77 भनेर चाहिँ यहाँनिर सो गरिरहेछ। यानि कि 1 2 3 4 5 6 7वटा दाना आलुबाट चाहिँ सिरिजमा कनेक्ट गर्दा हामीले 5 भोल्ट बराबरको बिजुली प्राप्त गरेको छौँ साथीहरू। 5 भोल्ट भनेको लगभग सानोतिनो बत्तीको बल्बहरू बाल्नको लागि पर्याप्त भोल्ट हो साथीहरू। यसको लागि बाल्न चाहिँ अलिकति कमै भोल्ट पर्छ र तपाईँहरूलाई साथीहरू म बत्ती पनि बालेर देखाउने नै छु। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर अब यसलाई पनि सक्दैन। यसको लागि चाहिँ एकदमै कम भोल्टेजमा ग्लो हुने बत्तीको आवश्यकता पर्ने हुनाले देख्न सक्नुहुन्छ म चाहिँ तपाईँहरूलाई यो वाला चाहिँ बत्ती बालेर देखाउन चाहेको छु। सो अब हामी यसलाई चाहिँ बालेर हेर्नेछौँ। सो देख्न सक्नुहुन्छ 5.72 अझै पनि ग्लो गरिरहेछ भोल्टेज, 5 भोल्ट बराबरको बिजुली निक्लेको छ र यसलाई म यहाँनिर साइडमा सेट गरिदिन्छु। साथीहरू देख्न सक्नुहुन्छ यो मैले चाहिँ यो कम्तीमा यो 2-3 भोल्ट जाने चाहिँ सानो एलइडी लिएको छु। यसको यो पोजिटिभ र यो नेगेटिभ रहेको छ। नेगेटिभलाई म नेगेटिभमा र पोजिटिभलाई पोजिटिभमा कनेक्ट गरिदिन चाहन्छु। सो फाइनली साथीहरू बत्ती देख्न सक्नुहुन्छ ग्लो भइसकेको छ। सो साथीहरू देख्न सक्नुहुन्छ एलइडी ग्लो गरिरहेको छ, देख्न सक्नुहुन्छ यो बत्ती चाहिँ बलिरहेको छ। यहाँ अँध्यारो बनाउँदाखेरि चाहिँ यो बत्ती चाहिँ एकदमै यहाँ देख्न सक्नुहुन्छ बलिरहेछ। यो म एकचोटि तपाईँहरूले यो खुस्काएर पनि देखाउने छु। यसलाई यो मैले खुस्काइदिएँ। अब देख्न सक्नुहुन्छ अब यसमा कुनै बलेको छैन र यो फेरि म पुनः टच गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर टच गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ ग्लो गर्दै मर्दै गइरहेछ। यहाँनिर टच हुने बित्तिकै ग्लो मर्यो, देख्न सक्नुहुन्छ। यहाँनिर हामीले यो आलुबाट बिजुली निकाल्यौँ, हामीले आलुबाट बिजुली प्राप्त गरिसकेका छौँ।
सो साथीहरू मैले तपाईँहरूलाई यो बत्तीलाई त बालेर देखाउन सकिनँ, तर तपाईँहरूलाई मैले यो सानो एलइडी लाइटलाई चाहिँ बालेर देखाएँ। र साथीहरू तपाईँहरूलाई लागिरहेको होला आलुबाट चाहिँ कसरी बिजुली निक्लिन सक्छ, आलुमा चाहिँ त्यस्तो के हुन्छ भनेर। आलुमा पाइने जुन फोस्फोरिक एसिड भन्ने एउटा चाहिँ अम्ल हुन्छ, फोस्फोरिक एसिड, त्यसलाई चाहिँ हामीले एकातिरबाट यो देख्न सक्नुहुन्छ यो जिङ्क र अर्कोतिरबाट कपर, जिङ्क यताबाट यो कपर, जिङ्क र कपरलाई दिइसकेपछि जिङ्कले चाहिँ इलेक्ट्रोन गुमाउने गर्छ। जुन एसिडमा भएको त्यहाँनिर भएको इलेक्ट्रोनहरू चाहिँ जिङ्कले फालिदिने गर्छ र कपरले लिने गर्छ। भनेपछि कपर पोजिटिभ, कपरले पोजिटिभ चार्ज लिन्छ र जिङ्कले नेगेटिभ चार्जको काम गर्ने गर्छ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन परेमा एक लाइक गरिदिएर जानुहोला। सो तपाईँहरू चाहनुहुन्छ भने यो भिडियोमा कम्तीमा नि 10,000 लाइक कम्प्लिट हुन्छ भने म तपाईँहरूलाई 220 भोल्टको यो लाइटलाई म जलाएर देखाउने छु आलुको मद्दतले। सो
र यो आजको भिडियोलाई चाहिँ तपाईँहरूले घरमा ट्राई पनि गरेर हेर्नु होला साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, सो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जानु होला। So bye bye guys.